रोकिएन नेपाली क्रिकेट टोलीको हारको श्रृङ्खला, विश्वकपको यात्रा टुङ्गिने अवस्थामा। आइसिसी क्रिकेट विश्वकप लिग 2 प्रतियोगितामा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। आइतबार राति भएको खेलमा नेपाल आयोजक क्यानाडासँग 5 विकेटले पराजित भएको हो। नेपालले प्रस्तुत गरेको 181 रनको लक्ष्य क्यानाडाले 48 बल अगावै मात्र 5 विकेटको क्षतिमा पछ्यायो। क्यानाडाका लागि नवनीत धदिवालले सर्वाधिक 87 रनको योगदान दिए। नेपालका लागि सन्दीप लामिछानेले 2 तथा करण केसी, ललित राजवंशी र गुलसन झाले 1-1 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 46.1 ओभरमा सबै विकेट गुमाएर 181 रन बनाएको थियो। नेपालका टप अर्डरका सबै ब्याट्सम्यान फ्लप भए। नेपालको सबैभन्दा बढी रन सन्दीप लामिछानेले बनाए। नेपालका प्रमुख लेग स्पिनर सन्दीप लामिछानेले 48 बलमा 49 रन बनाए। उनी अर्धशतक बनाउनबाट 1 रनले चुके। त्रिकोणात्मक सिरिजमा जितविहीन रहेको नेपालको विश्वकप यात्रा टुङ्गिने पक्षमा छ, किनकि अब नेपालका आगामी प्रतिस्पर्धी अझ बलिया टोलीहरूसँग हुनेछ। किन नेपाली टोलीले नेपाली दर्शकलाई सधैँ निराश बनाउँछ? के नेपाली टोली ओह्रालो यात्रामै लागेको हो त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।